स्वागत छ हजुरहरूलाई, नमस्कार।
नमस्कार,
हजुरको नाम?
मेरो नाम तेजी थापा।
तेजी थापा।
हजुर, सुनिल स्मृति गाउँपालिका, सुनिल स्मृति गाउँपालिका 2, साबी 7, अहिले चाहिँ 2 2।
हजुरको? ए हजुरको नाम?
मेरो नाम चन्द्र शाह। नमस्कार, मेरो नाम चन्द्र शाह। म सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 2 र साबिकको 5 मा काम हाल अहिले मैले काम गर्दै आएको 2059 सालदेखि हो र अहिले 81 साल छ।
ए हजुर,
अनि
59 सालदेखि हजुर स्वयंसेविका गर्नुभयो खुङ्रीको।
हजुर, काम चाहिँ मैले 55 सालदेखि गरेँ, तर त्यति बेला तालिम ढिलो पाए हुनाले 59 सालको प्रमाणपत्र छ।
हजुर। ए हजुरले?
मैले 2059 48 सालदेखि फागुन महिनादेखि काम गरेको हुँ।
हजुर।
अहिले मैले काम गरेको जस्तै 35 34 वर्ष होला नि।
ए
अब
यति लामो समयसम्म हजुरहरूले स्वयंसेविका भएर काम गर्नुभयो होइन, एकदमै समाजसेवाको भावनामा कसरी काम गर्नुभयो?
हजुर, हामीले अब अहिले त अब गाउँघर किन्ने बसेको छ, त्यसमा सहिलो हुन्छ।
हजुर हजुर
अगाडि त अब घर घरै पस्ने, घर घरै जाने, ए गर्भवती यस्तो जाँच गर्न जाउँ, सुत्केरी यस्तो अस्पताल लग, अब साधारणको प्रयोग गर। अब त्यहाँ हाम्रो महेन्द्रीमा याता जान थियो, डोको काटेर ल्याउँथ्यौँ नि।
हजुर।
अब आफूले सहयोग गर्नुपर्ने, पैसा जम्मा गर भनेर भन्दाखेरि गाह्रो मान्थे। उतिखेर त त्यस्तो एकदम साह्रो गाह्रो थियो नि। अहिले त बुझ्दै गइरहेको छन् जनताले, अहिले त राम्रो छ।
कतिको सहज छ अहिले पहिलेको भन्दा? पहिले कति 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 अप्ठ्यारो थियो,
पहिलेभन्दा अहिले अप्ठ्यारो छ।
अहिले अप्ठ्यारो छ?
हजुर, अहिले अब होइन, अब बुढी भयो, नजर कमजोर भयो, अब मालमा के गर्भवतीको मेसेज पठाऊ भनेर भन्छन्, के भन्छन्, केमा हजुर आँखै देखिन, त्यसमा गाह्रो छ।
ए हजुरहरूलाई गाह्रो छ नि।
नत्र अब अघिको काम सहिलो थियो।
हजुर।
अहिले त मोबाइलमा मेसेज पठाऊ गर्भवतीको, अब 12 हप्ताको पठाऊ भन्छ, 16 हप्ताको पठाऊ भन्छ, 20देखि 24को पठाऊ भन्छ, त्यहाँ पछि फेरि 28को पठाऊ, अन्त 32को पठाऊ, त्यहाँ 32देखि 40को पठाऊ, त्योमा असाध्यै धोका छ। त्यो
ए त्यो काम अहिले कसरी गरिराख्नु भएको?
मैले भनिदिने, अब बुवाले फेरि मेसेज पठाइदिन्छ।
ए त्यसरी नि।
हजुर,
हजुरको पनि समस्या त्यही हो?
हजुर, मेरो त म आफै गर्छु।
ए आफू हजुर कति पढ्नु भएको छ?
मैले 10
10सम्म पढ्नु भएको। ए हजुर र ए अनि हजुरको अनुभव के छ?
अन्दाजी। मेरो अनुभव कस्तो छ भने सर, पहिला स्वास्थ्य चौकी यता तल बाटानेर थियो, घर त्यहाँ थियो, त्यति बेलादेखि हो मैले काम गर्न लागेको।
हजुर।
हामीहरू सुडेनीहरू पनि तालिम ल्याएँ यहीँ सुलीचौरमा 12 दिन 12 दिन यहाँले मैले सँगै तालिम ल्याएँ।
ए
अनि तालिम ल्याइसकेपछि हामीलाई अलिक सहज भयो। त्यसमा के भयो भनेपछि अब जस्तो आमा समूहहरू बसाल्न पर्ने, आमा समूहहरू बैठकमा बस्नुहुन्न थियो सर, किन भनेपछि हाम्रो 2 रुपियाँ बचत गर्ने पैसा छैन, कहाँबाट ल्याएर बस्ने भने यहाँबाट स्टाफहरू जानुहुन्थ्यो, स्टाफहरू गएर बसाल बसाल भन्ने, अब उनीहरूले मान्दै नमान्ने कि।
मान्दैन
त्यही पनि हामी घर घर गएर उहाँहरूलाई यस्तो छ उस्तो छ भनेर, जस्तो गर्भवतीहरू पहिला 4 पटक जाँच्न पर्थ्यो भनेपछि अहिले 8 पटक जाँच्न पर्छ, फरक त्यति छ। अनि पहिला उ थियो गर्भवती जाँच गर्नुपर्छ यतिखेर जाऊ भन्ने। अब सुत्केरीको क्रममा हामीलाई के आश्वासन देखायो भनेपछि सुत्केरी कति स्वास्थ्यमा ल्याए एकपटक ल्याए बापत 500 रुपियाँ भन्दा आश्वासन पनि देखाउनु भयो।
ए
त्यसपछि हामीले रातिमा हुन्छ, दिउँसोमा हुन्छ, जति बेला हुन्छ त्यति बेला फोनको सुविधा पनि थिएन, भर्खर भर्खर आउन लाग्थ्यो सर।
केही नआयो।
हजुर।
त्यति बेला हामीले के गर्यौँ भनेपछि फोन एक दिन के भयो, एउटा गर्भवती रहेछ, मलाई घरमा बोलाउन आयो त अहिले हाम्रो घरदेखि तलै। त्यहाँ गइसकेपछि मैले तिनको सबै टिपेर राखेको थिएँ, अब यति बेला हुन्छ भने अब कति बेला बच्चा जन्मिन्छ त्यो त थाहा हुन्न, तिनीहरूले मलाई बोलाउन आउनु भने आइसके बिचरा बच्चा जन्मिन लाग्यो, व्यथा लागेको छ त्यति बेला आयो। अब त्यसलाई बच्चा हुने बेलै जस्तो छ, त्यसलाई यस्तो के यस्तो झ्याङकुटी पारेर लतारे लतारे सर ल्यायौँ हामीले स्वास्थ्यमा ल्यायौँ।
ए
भने मलाई पानी पानी भन्नेलाई बाटोमा पानी पानी भन्ने बेला मैले के गरेँ भनेपछि मेरो देवरको घर चोर्न गएँ, पानी ढोका खोलेर पानी चोरेर ल्याएर पानी पनि बाटाबाट यस्तरी फालिदिएँ कि मैले भाँडो त्यस्तो गरेर ल्याएर स्वास्थ्यमा भित्र लग्दा बित्तिकै बच्चा जन्मेछ। किन भनेपछि अब घरमा नजन्माउने त्यस्तो भनेर अनि त्यहाँ ल्याएँ। एउटाले फेरि के गर्यो, राति पानी आएछ, झिमझिम ठुलो पानी आएको थियो त्यति बेला, फोन थियो त्यति बेला, यस्तो यस्तो भएको छ भने चाहिँ आउनुहोस् भन्छन्। अब मालिचोर भनेपछि तल्लो खण्ड मैले भने हलु हलु ल्याऊ म आउँछु भने, धन्न मेरो छोरो कहाँबाट आएको थियो, यही ऊ भएपछि आएको थियो, त्यो भर्ती भएपछि आएको थियो। आइसकेपछि त्यसले म पुऱ्याइदिन्छु मम्मी भनेर राति 11 बजे पानी उसले आमा छोराले छाता ओरेर तल अहिले हाम्रो घरमा राख्यौँ त्यसको तलसम्म गयौँ र त्यहाँबाट सुत्केरी घर यहाँ ल्याइसकेपछि 2 बजी बच्चा झर्ने, त्यस्तो त्यस्तो खालकोले फोन गर्ने क्या। अब तुरन्त हुने बेला गर्ने क्या सर, कि अलि हल्का व्यथा लाग्ने बेला ल्याउ आइजाऊ हामीहरू आउन लागौँ भन्ने भए त अलिक सजिलो हुन्थ्यो होला नि।
पहिले आस देखाइदिन गर्थ्यो, अब
पानी कति धेरै पानी आयो होला नि, त्यस्ता त्यस्ता कामहरू गऱ्यौँ क्या, धेरै बाधाहरू आयो हामीहरूलाई त्यति बेला। अहिले चाहिँ त्यस्तो छैन, अहिले हाम्रो खबर पनि गर्दैनन्, सिधै
ए
आफ आइहाल्छ।
लैहाल्छन्, आउँछन् गइहाल्छन्, धेरै सजिलो छ सर अहिले।
ए ए अर्को कुरा गरौँ, यो जस्तै तपाईँहरूलाई एकदमै समस्या पनि छ होइन, जनताको उसमा खट्नु पर्यो।
हजुर खट्नुपर्छ हजुर। उनीहरूले भने नमानेपछि आइनी यो स्वयंसेविका भएर के गरिरह भन्छन् सर।
अनि चाहिँ के गरिदिए झन् अझ स्वयंसेविकाहरूलाई अलि सहज हुन्थ्यो भन्ने लाग्छ हजुरहरूलाई?
स्वयंसेविकाहरूले के गर्दा भनेपछि अब जस्तो उयो जताबाट भए पनि आर्थिकैको हो क्या कुरा हजुर।
आर्थिकको कुरा हजुर।
आर्थिकहरू अब
यता घुमाउने आर्थिक, उता घुमाउने आर्थिक,
जस्तो तलब दिन नमिले पनि यस्तो भत्ताहरू जस्तो 400 रुपियाँ मात्रै छ, त्यो 400मा अलिकति 1-2 सय रुपियाँ बढाइदिएपछि 600 रुपियाँ, जस्तो अहिले त लेबरले पनि त 600 800 खान्छ नि, त्यति 600सम्म गर्दै पनि धेरै सुविधा हुन्थ्यो उहाँहरूले र अलिकति हौसला बढ्थ्यो भन्ने।
हजुरहरूको अब रिटायर अथवा अवधि सकियो होइन?
हजुर हजुर
असारमा हुन्छ।
अच्छा, उमेर 60 वर्ष पुगे सकिने भन्ने छ होइन? भनेपछि नयाँले गर्न पनि अहिले चुनौती नै छ त्यसो भए।
सर,
पहिलेको जसरी हजुर पहिलेदेखि हुनुहुन्छ, पहिलेदेखिको जुन अवस्थामा चुनौतीहरू थियो अहिले पनि त्यो धेरै अलिक कम भएको छ।
कम छ, किनभने सर अहिले त एम्बुलेन्स छन्, घर घर गाडी छन्, फोन गर्छन्, आफ्ना सुविधा छन्, लैहाल्छन्।
हजुर।
जस्तो पहिला थिएन, टाढाकोलाई झनै गाह्रो थियो।
अहिले धेरै सुविस्ता छ।
हजुर।
उनको बाद पनि टाढो मैली झन् टाढो डोको काटेर बोकेर ल्याउँदाखेरि बाटोमा
टाढाकोलाई
ए पहिलेको अनुभवहरू बताइदिनुहोस् न केही, कसरी के के गर्नुभयो होइन?
बच्चा हजुर। पहिले नि पहिले अब बेथा लाग्थ्यो नि, अब बेथा लागेपछि अब 8 घन्टाभन्दा बढी लामो बिमारी भएपछि खतरा हुन्छ भनेर भन्थ्यो भन्थ्यो।
हजुर।
हेर 8 घन्टा जान्छ अब लगाउँ भन्नु र तिमीले अब यातायात छैन केमा लग्ने, डोको कतिले डोको काटेर लग्छन्, अब कतिले अब डोको छैन अब मेरोबाट डोको छैन भने अब म दिन्छु बोटि झोलङ्गा पानी बनाएर लग भन्थ्यो, झोलङ्गा बनाएर ल्याउँथ्यौँ कतिले त्यस्तो गरेर ल्याउँथ्यौँ। अन्त एकजनाको झन् बच्चा हुँ चेन्दारामा अहिले पुसारी चेन्दारामा लगे सुत्केरी मेरो भतिजाले लगे लगेर बाबु भन्थ्यो ह यहाँ चेन्दारा हुन्न भन्यो। भन्दाखेरि अब उहाँ लगाउँ भिड लगाउँ खुँड लगाउँ भने खुँड ल्याएँ नि, खुँड ल्याउँदाखेरि त्यसले नि अब यस्तो छ बच्चाको धड्कन राम्रो सुन्दैन, अब विद्या लगाउनु भन्यो। विद्या लग्यौँ, विद्या लग्दा लग्दै बाटोमा त्यो बच्चा बित्यो।
ए हजुरहरूले यो बाहेक अरू के के गर्नुपर्छ त्यहाँ?
बाटोमा जान्छ बाटो हामीले अब के गर्ने, अब
हजुर।
जस्तो परिवार नियोजन सम्बन्धी
कोही अनुसार हजुर
हजुर।
कन्डमहरू वितरण गर्छन्, अरू त केही नै
कन्डम वितरण गर्छौँ, चिकित्सा
ए
सर।
वितरण गर्छौँ,
ऊ दिन्छौँ, परामर्शहरू दिन्छौँ।
जस्तै हजुरहरू त्यो लामो समयसम्म हुनुभयो नि,
हजुर
स्थानीयले के भन्छन् गाउँका मान्छेहरूले हजुरहरूको कामप्रति?
हजुर सम्मान गर्छन् सर, सम्मान गर्छन्, राम्रो काम गर्नुभएको गाउँको डक्टरै हो एउटा भन्छ।
गर्छन् नि। जस्तै अहिले भर्खर हजुरहरू भर्खरै सुनिल स्मृति गाउँपालिकाबाट सम्मानित पनि हुनुभयो होइन,
सानो डक्टर
हजुर हजुर त्यो पनि हाम्रो पनि कस्तो अब जस्तो बच्चाहरू भए न्वारनहरूमा कसै कसैले
कस्तो लागेको छ?
बोलाउँछन्
बोलाउने आउनुहोस् भन्ने, हजुर यहाँ त हाम्रो त टोलको डक्टरै हो भन्ने यस्तो यस्तो राम्रो राम्रो नजरले हेर्छन् सर।
बोलाउँछन्
यो गाउँपालिकाले गरेको सम्मान कस्तो लागेको छ हजुर?
खुसी लाग्यो सर। अब केही नदिए भने त त्यत्तिकै पनि त हुन निक्लिन पर्थ्यो,
हुँदैन।
हजुर।
अहिले यति गर्दाखेरि पनि धेरै खुसी लाग्यो सर।
अझ थप के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
अब थप त जति
अब के भन्ने,
जस्तै अरू पनि हुनुहुन्छ होइन
गाउँपालिकाले सक्ने हजुर सक्नुहुन्छ उहाँहरूको यथाशक्ति अनुसार राम्रो सम्मान गर्दा राम्रै हुन्थ्यो, योभन्दा
हजुर राम्रो
भन्ने लाग्छ।
धेरै दिएर मान सम्मान गर्दा राम्रो हुन्थ्यो। आफ्नै गाउँपालिकाले गरेको राम्रो हुन्थ्यो, अनि स्वयंसेविकाहरू खुसी हुन्थे, पछिकाले अलि धेरै राम्रो काम गरिदिनुहुन्थ्यो होला
हौसला बढाउँथे।